जुन शरीर छ त्यो शरीरले गर्नुपर्ने कर्महरू के के हुन्, ती कर्महरूलाई पहिचान गरेर आफ्ना कर्महरूलाई फेर्नु, भगवत मार्गमा लगाउनु भन्ने कुराहरू हामीले हिजो सुन्यौं। एउटा कुरा यस्तो पनि छ, यो जसरी हामी सत्संगमा आउँछौँ नि, जसरी यस्ता यति धेरै स्थापित पूजित देवताहरूको नजिकमा आउँछौँ, यो बेलामा छोड्न पर्ने कुराहरू छोड्न पनि सक्छौँ, लिनुपर्ने कुराहरू लिन पनि सक्छौँ। जसरी हामीभित्र केही नराम्रा दुर्गुणहरू छन् होला, नराम्रा केही कामहरू छन् होला, मैले आजसम्म यसका कुरा काट्छु, भोलिदेखि यसको कुरा काट्दिनँ भन्न हामी सक्छौँ। त्यो छोड्ने दिन कहिले आउँछ भन्दै कुरेर बस्नु पनि भएन। यही हो त्यो दिन जहिले हामी कथा सुन्न जान्छौँ, जहिले हामी सत्सङ्ग सुन्न जान्छौँ, जहिले हामी भगवानको मन्दिरमा जान्छौँ, मैले कुरा काट्न छोडिदिएँ भन्नु, या भनौँ कुनै दुर्गुण हुन्छन्, केही मद्यपानहरू गर्ने, केही पान गर्ने, खान नहुने खाने, त्यस्तो पनि हाम्रो स्वभाव हुन्छ। त्यो स्वभावलाई पनि यही विसर्जन गरिदिनु अरे भगवानको चरणमा, ल प्रभु मैले आजदेखिबाट छोडिदिएँ, खान्न, अब छुन पनि छुन्न भन्नु। कसैको केही तान्ने बानी होला, कसैका नराम्रा कुराहरू गर्ने बानी होला, कसैको रिस उठेको उठे गर्ने बानी होला, अह अबदेखिबाट म चुप्प लागेर बस्छु, म रिसाउँदिनँ। भगवानको नाम सङ्कीर्तन गर्छु भने त्यो एउटा गुण हाल्नु भित्र। पुराणमा जाँदा नि सुन्ने एकैछिन आहा भन्ने रमाइलो गर्ने, फेरि फर्किने, त्यस्तो होइन। सत्सङ्गमा जाँदा एकैछिन सुन्ने एकैछिन फर्किने, त्यस्तो होइन। केही कुरा लिनुपर्छ अरे क्या, केही कुरा हटाउनुपर्छ अरे, केही कुरा जोड्नुपर्छ अरे। जोड्ने फेरि कस्तो? म दिनदिनै बिहान बिहान उठेर एक माला गायत्री जप्छु। मन्त्रहरू सबै आमाहरूका पनि मन्त्र छन्, बुवाहरूका पनि मन्त्र छन्, छैनन्? छन्। बिहान बिहान उठेर म एक एक माला जप्छु भनेर आजदेखिबाट अठोट गर्नुहोस् त लु, भोलिदेखि हुन्छ कि हुँदैन? हुन्छ। आज हामीले ल म यहाँ पुगेँ, श्रावणी महामहोत्सवमा गएँ र यहाँ गएर अब म एउटा काम भने गर्छु, बिहान बिहान उठेर म जप गर्छु, सन्ध्या वन्दन आरती गर्छु, भगवानको सेवा गर्छु, भगवानमा बेल्लो पत्र चढाउँछु, बिल्लो पत्र चढाउँछु, फुल चढाउँछु, धूप बत्ती आरती गर्छु भनेर हामीले एउटा बानी बसालौँ त लु, अनि फाइदा हुन्छ। यत्रो पुराण आयोजना भयो, श्रावणी महामहोत्सव आयोजनाहरू भयो, यत्रा टिटिन्टा आसनमा गुरुहरू बसे, आए, के के सुनाए गए, फ्याटफुट के के भयो भयो, के भयो त्यत्रो श्रावणी महामहोत्सव लाग्यो रे, के जान्यौ तिमीले, के सिक्यौ, के अवलम्बन गर्यौ भनेर कसैले सोधेछ भने मैले आजदेखिबाट गायत्री मन्त्र दिनदिनै जप्छु, मैले आजबाट दिनको एक पटक भए पनि सुत्ने बेलैमा किन नहोस् ओम नमः शिवाय भन्छु। त्यत्तिकै हेर्नु, एकपटक फ्याट्ट भन्दै पुग्यो छ हामीलाई पुग्न त, धेरै कुरा केही पनि सिकाउने होइन, एकपटक फ्याट्ट ओम नमः शिवाय भन्दै पनि भयो, श्री शिवाय नमस्तुभ्यम भन्दै पनि भएको छ, तर हामीले भन्दैन होला। हेर्नु, आहा मेरो छोरो कलिलो भनौँ, कति राम्री, म तिमी बिना बाँच्नै सक्दिनँ भनौँ, त्यो भन्नु साटोमा एकपटक भनिदिनुहोस् कि ओम नमः शिवाय राधे राधे भन्ने एकैपटक भए पनि त्यो एउटा राम्रो बानी बस्छ होला। हेर्नु, हामी बाहिर जान्छौँ, कसैले सोध्ला हामीलाई यत्रो पुराण आयोजना भयो अरे, गुरुहरू आउनुभयो जानुभयो, फेरि अर्को आयो अर्को गयो, फेरि अर्को आयो अर्को गयो, तर केही पनि जान्ने छैन, आइयो सुनाइयो उडाइयो सकियो। एउटा कुरा चाहिँ लिएर जानु, मैले के गर्छु, कस्तो गर्छु, कस्तो कर्म गर्छु, कस्तो कर्मलाई मैले पहिचान गर्छु, म को हुँ, मेरो को हो, त्यो पहिचान गर्नु।